दुईटा नामले नामाकरण गरिन्छ, एउटा रिमेम्बरेन्स डे पनि भन्छ, एउटा पप्पी डे पनि भनिन्छ। यो चाहिँ प्रत्येक वर्षको नोभेम्बर महिनाको 11 दिनको 11 के अरे बजेर 11 सेकेन्डमा चाहिँ खासमा यो सेलिब्रेसन त नभनौँ, यो के भन्छ रिमेम्बरेन्स डे चाहिँ हामी गर्नुपर्छ। अनि
ल, यसरी बाँड्दै हुनुहुन्छ।
यहाँको मेयरले नि सानो कुरोलाई फोकस गरेर यत्रो विकराल रूप ल्याए, अत्यन्तै उनलाई चाहिँ शुभकामना।
यसरी लाउनुपर्छ ल बेबी, हेर त यता है। ल, ओहो, ल
एकदम रमाइलो लाग्यो मलाई, एकदम चाहिँ नि ऐतिहासिक हिसाबले बनाइएको रहेछ।
हजुर,
पितृहरूको भिसीहरूको फोटोहरू शुद्ध सम्झनाको लागि राखेर बनेको रहेछ। हाम्रो चाहिँ नि लामो समय पछाडि धेरै वर्ष अगाडि हाम्रो चाहिँ नि पितृहरू लडाइँमा चाहिँ संसारभरि छरिएर वीरगति प्राप्त गर्नुभयो।
हामीले पप्पी डे त्यो दिनमा चाहिँ हामीले पप्पी डे मनाउने गर्छौँ। र कुरा चाहिँ म एक्ज्याक्टली फिगर अब 80,000 भन्ने त मलाई थाहा छ।
गोर्खा।
गोर्खाहरू 80,000 हाम्रो पुर्खाहरूले ज्यान गुमाएको वार सकेको दिन रहेछ क्या।
आज म तपाईँहरूलाई पपी फुलको बारेमा बताउन चाहन्छु, किन लाउँछौँ भनेर। यो कथा आजभन्दा लगभग 110 वर्ष अगाडि पहिलो विश्वयुद्ध फर्स्ट वर्ल्ड वारमा सुरु हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज केही दिनको अन्तरालपछि म श्रम संस्कृति पार्क आइपुगेको छु। श्रम संस्कृति पार्क भन्दा पनि तपाईँलाई चाहिँ गोर्खा चौतारी लान्छु तपाईँहरूलाई। आज सार्वजनिक बिदा पनि हो, फाल्गुनन्द जन्म जयन्ती पूर्वमा, त्यसैले गर्दाखेरि पनि चाहिँ निकै भिडभाड छ। र स्पेसल्ली आज तपाईँलाई श्रम संस्कृति पार्कमा भर्खरै उद्घाटन भएको गोर्खा चौतारीतर्फ लान्छु। गोर्खा चौतारीमा चाहिँ आज भन्नुपर्छ तपाईँहरूलाई, आज भनेको चाहिँ नोभेम्बर 11 तारिक, अर्थात् यानि कि यो विश्वको लागि एउटा त्यो यस्तो दिन हो जुन चाहिँ विश्वयुद्ध स्मरण गर्ने दिन। र विशेष गरेर यो भिडभाडसँग अगाडि बढिरहेको छु। लाउरे समुदायले आजको दिनलाई विशेष मान्ने गर्छन्, जुन चाहिँ पप्पी डेको रूपमा। र यो पप्पी डे किन मानिन्छ र के हो भन्ने कुरा तपाईँलाई म जानकारी दिने नै छु। र गोर्खा चौतारीमा स्पेसल्ली पप्पी डे कार्यक्रम पनि होला सायद, र पप्पी फुलको बारेमा म यहाँहरूलाई जानकारी दिनेछु। यो आज सार्वजनिक बिदा, यसले गर्दा यहाँनिर खुट्टा टेक्ने ठाउँ नहुने गरी सबै भिडभाड हुन्छ। यसरी आमा पनि आउनु भएको छ है। गोर्खा चौतारीको उद्घाटन पछाडिको अवस्थाको बारेमा पनि म तपाईँलाई जानकारी दिँदै अगाडि बढिरहेको छु। ल, यहाँले देखिरहनु भएको छ आज निकै ठुलो भिडभाड छ अरे। यहाँ गोर्खा चौतारीमा हाम्रो क्याप्टन पूर्णेन्द्र लिम्बू मामा अनि त्योसँगै तपाईँको चाहिँ मापौँ पूर्णेन्द्र लिम्बू मामा हनरी लेप्चन क्याप्टन पूर्ण लिम्बू। म यहाँ सधैँ कन्फ्युज हुने गर्दैछु है, सायद उहाँहरूसँग धेरै नजिक भएर पनि हुनसक्छ। त्यसै गरी हाम्रो सुवर्ण नेम्बाङ दाजु यतिखेर यहाँ गोर्खा चौतारीमा पुगिसक्नु भएको छ। के छ त्यहाँको अवस्था भन्ने बारेमा र मेरो हिसाबको यो आकृतिसँग तस्बिर खिच्नेको निकै राम्रो भिडभाड छ। र गोर्खा चौतारी उद्घाटन पछाडिको यो दृश्य म तपाईँलाई देखाउँदैछु। र यहाँ म गोर्खा चौतारी नै प्रवेश गर्दैछु। अब आज स्पेसल्ली ऐतिहासिक दिन हो विश्वयुद्धको, त्यो क्षण सम्झाउने अत्यन्त गजबको यो गोर्खा चौतारी बनेको छ र निकै भिडभाड छ। र यतिखेर हामी यहाँ आइपुग्यौँ र यतिखेर मामाहरूले यहाँ के गर्दै हुनुहुन्छ। ल,
कताबाट साइटिङ गर्दा ठिक होला?
गोर्खा चौतारीमा अहिले हाम्रो मामाहरू के गर्दै हुनुहुन्छ यहाँ आजको यो दिनको बारेमा।
हजुर, हामी सुरु गरौँ है त। हजुर, कि ल, सबभन्दा पहिला यहाँहरू सबैजनालाई हाम्रो गोर्खा चौतारीमा स्वागत छ। विशेष गरेर हामी तिनै सर्भिसेसका हामी यहाँ रिप्रेजेन्टहरू हामी भेला भएको छौँ र हाम्रो मिडियाकर्मी साथीहरूलाई एज अलवेज यहाँलाई हाम्रो स्वागत अनि धेरै धेरै धन्यवाद छ यहाँलाई आजको दिनको लागि। हामी एकदम यो प्रोग्राम चाहिँ खास हामीले सोचेर अगाडि नै सोचेर गरेको प्रोग्राम होइन आजको प्रोग्राम चाहिँ, किनभने यो रिमेम्बरेन्स डे हामीले यो सन्डेमा पनि हामीले भिन्नै आफ्नो आफ्नो ठाउँमा गरिसकेको छौँ र हामीले अस्ति ओपनिङमा पनि हामीले त्यही दिनलाई सम्झेर त्यो ओपनिङको दिन पनि हामीले रिमेम्बरेन्स डेको रूपमा गरिसक्यौँ। तर पनि आज चाहिँ अब यहाँ हाम्रो जति पनि पब्लिकहरू घुम्नु आउनु भएको छ उहाँहरूलाई एउटा लेसनको रूपमा उहाँलाई किन रहेछ यो के अरे स्मारक किन बनिएको छ, यो चौतारा किन बनिएको छ भनेर उहाँहरूलाई पनि एउटा विटनेस गराउनु लागि हामीले छोटो समयमा आज बिहान मात्रै प्लानिङ गरेर यहाँ आएको छौँ र हामी त्यही कार्यक्रमको लागि चाहिँ अहिले यहाँ हामी यो हाम्रो सानो भेला भइरहेछ। र आजको दिनको लागि म आजको विशेष दिनको विषयमा अलिकति म कुरा गर्छु, किन हामी यहाँ जम्मा भएको छौँ अनि यो विशेष दिन के हो भनेर। त्यस पछाडि हामी के अरे एकछिन मौन धारण गर्छौँ र हाम्रो कार्यक्रम सक्छौँ। आजको दिन भनेको चाहिँ यो दुईटा नामले नामाकरण गरिन्छ, एउटा रिमेम्बरेन्स डे पनि भन्छ, एउटा पप्पी डे पनि भनिन्छ। यो चाहिँ प्रत्येक वर्षको नोभेम्बर महिनाको 11 दिनको 11 के अरे बजेर 11 सेकेन्डमा चाहिँ खासमा यो सेलिब्रेसन त नभनौँ, यो के भन्छ रिमेम्बरेन्स डे चाहिँ हामी गर्नुपर्छ। तर त्यो नभएर नियरेस्ट सन्डेमा पनि हामीले गर्ने चलन छ। सन्डेको दिन चाहिँ विशेष गरेर चाहिँ जस्तो अब 11 पऱ्यो, अस्ति हामीले 2 दिन अगाडि नै सन्डे भएको कारणले गर्दाखेरि सन्डेमा हामीले गरिसक्यौँ। तर आज चाहिँ अघि मैले मेन्सन गरिहालेँ किन गर्दैछौँ भनेर। र यसको चाहिँ विशेष त्यो गर्नुको कारण चाहिँ के भने हाम्रो इतिहासलाई कोट्याएर हेर्दाखेरि 1918पट्टि जानुपर्छ, जुन चाहिँ फर्स्ट वर्ल्ड वार भयो, त्यो चाहिँ 1918 को नोभेम्बर महिनाको 11औँ के अरे दिनको 11औँ पलमा चाहिँ त्यो लडाइँ चाहिँ सकिएको रहेछ। र त्यो दिनलाई चाहिँ अब माग गरेर भनौँ न, त्यो दिनलाई सम्झेर चाहिँ हामीले यो दिन यो आजको एउटा के अरे रिमेम्बरेन्स डे चाहिँ मनाउने चलन छ। अब हामीले सुन्दै गरेको कुरा चाहिँ अर्को के पनि छ भने हाम्रो पिता पुर्खाहरूले जो चाहिँ दिवंगत हुनुभयो, वीरता प्राप्त गर्नुभयो, उहाँहरूलाई राखेको सिमेन्ट्रीमा चाहिँ पछि गएर हेर्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाको रगतबाट चाहिँ यो हामीले जुन फुल लगाएको छौँ यो फुलहरू चाहिँ उम्रेको थियो अरे भन्ने एउटा किंवदन्ती हो कि अब के हो, त्यो चाहिँ हामीले सुन्दै गरेको कुरा चाहिँ त्यो छ। गर्दा त्यसैको सम्झनामा चाहिँ यो दिन मनाइन्छ, पप्पी डे पनि भनिन्छ अथवा रिमेम्बरेन्स डे पनि भनिन्छ। र अहिले चाहिँ हामी छोटोमा चाहिँ यसको आजको डेको विषयमा त्यही नै हो। र अहिले चाहिँ हामी हाम्रो पिता पुर्खालाई सम्झेर 1 मिनट मौन धारण गर्छौँ अनि म we will remember them भन्छौँ, सबैले भनिदिनु पर्यो। अनि समय पनि सुवर्ण सर हेरिदिनु पर्यो हजुरले। ल हजुर।
1 2 3 go.
We will remember them. Thank you. हजुर, त्यो उयो दिनुहोस्, उयो हजुर, हजुर, हजुर। अनि छ, हस्, thank you, relax. र आजको हाम्रो यो छोटो कार्यक्रम चाहिँ अब यहाँ आएर अन्त छ। वान्स अगेन यहाँहरूको यो छोटो समयको के अरे हाम्रो नोटिसमा यहाँ सबैजना आइदिनु भयो, thank you so much. विशेष गरेर हाम्रो मिडियाकर्मी साथीभाइहरू, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी सदा सम्झनेछौँ हाम्रो पुर्खाहरूलाई। Thank you हजुर, thank you हजुर।
यो चाहिँ स्पेसली पप्पी फुल, यो चाहिँ
यसो त्यो पनि यो हो, त्यो यो सँगसँगै एउटाले यो दिउँ, एउटाले यो तपाईँले चाहिँ त्यो दिनुहोस्, म बाँड्छु।
ओहो
एकजनाले
हो, यो एउटाले पिन।
वा ल
हजुर, को कोले पाउनुहुन्छ? पाउनु हजुर हजुर, ए सरी, हजुर तपाईँले क्यामेरा होला भए पनि हातमा, सरी हजुर, यता।
ल ल
Thank you. भतिज, ए सरी, भानिज भने चाहिँ भतिज भन्दो रहेछ, सरी है, भतिज भानिज एउटै एउटै हो है।
मामा मलाई ठिक छ मामा, हजुर हजुर, thank you मामा। यता यता एउटा अब मामा योसँग एउटा चाहिँ गोर्खा चौतारी एउटा लाउरेको ऐतिहासिक एउटा ठाउँ बन्यो होइन, यो बारेमा अब हरेक यो लाउरेसँग सम्बन्धित कार्यक्रमहरू यसरी यहाँ भइरहन्छन्।
सुरुमा चाहिँ हामी यो स्थापना दिवस अब एनुअली मनाउँछौँ होइन, वार्षिक उत्सव हुन्छ हाम्रो, जुन चाहिँ अस्तिको दिन उद्घाटन भएको थियो त्यही दिनलाई हामी माग गर्छौँ।
ए वार्षिक उत्सव, ओहो, कार्तिक 21 गते नोभेम्बर 7 नै हुन्छ।
हजुर, नोभेम्बर 7मा प्रत्येक वर्ष हामी यो स्थापना दिवस मनाउँछौँ। अनि त्यस पछाडि अब नोभेम्बर 11मा चाहिँ आउने वर्षदेखि चाहिँ हामी यहाँ पनि मनाउँछौँ, यस्तै प्रोग्राम मनाउँछौँ, तर त्यो चाहिँ एकदम प्लान गरेर मनाउँछौँ, अहिले चाहिँ प्लान थिएन। अर्को त्यस पछाडि चाहिँ हाम्रो इन्डियन आर्मीको साबा रोडबाट पनि अब उहाँहरूको दुईवटा छ टाइम, एउटा अगस्तमा एउटा जनवरीमा छ, त्यो चाहिँ कुन डेटमा मनाउने भन्ने कुरा चाहिँ उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ।
हजुर
त्यस पछाडि हामी हाम्रो जेनरल मिटिङमा त्यो पारित गरेर त्यो दिवस उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। त्यस्तै गरेर सिङ्गापुरको सरहरूको चाहिँ प्रोबब्ली अप्रिलमा पर्छ है, अप्रिलमा पर्छ, त्यो चाहिँ अप्रिलमा उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। तर सबैले अर्गनाइज गर्ने आफ्नो आफ्नो पालोमा हो, तर आउने चाहिँ सबैजना। हजुर हजुर
है, भनेपछि एउटा यो साझा थलो भयो।
हजुर, साझा थलो। हजुर
अब मामा अर्को कुरा चाहिँ उद्घाटन भए पछाडिको श्रम संस्कृति पार्कमा गोर्खा चौतारी एउटा आकर्षणको केन्द्र बनेको छ होइन, धेरै भिजिटरहरू आउनुहुन्छ।
हजुर,
अब यसलाई अलिकति यसो हेर्दा चाहिँ थोरै केही अलिकति भिजिटरहरूबाट चाहिँ कस्तो भने यहाँ रहेका तोपमाथि बच्चाहरू चढिरहेको यो यही भिसीहरूकोमा पनि कता कता कोरिदिन्छ कि भन्ने खालको अवस्था छ। अब यसको लागि जुन तपाईँहरूले यो यति राम्रो संरचना बनाएर हस्तान्तरण गर्नुभएको छ, यसलाई अझै व्यवस्थित बनाउनु पर्छ भनेर चाहिँ तपाईँहरूले कुरा गर्नु भएको छ कि छैन र के गर्दै हुनुहुन्छ?
एकदम के अरे गुड क्वेसन गर्नुभयो यहाँले। यो हाम्रो पनि चासोको विषय थियो र अस्ति हामीले उद्घाटन भएको पर्सिपल्ट नै हामीले समीक्षा बैठक गरिसक्यौँ र यो कुराहरू त्यसकै भोलिपल्ट आएर हामी यहाँ आएर बसेर हेऱ्यौँ पनि त्यो के हुँदैछ भनेर।
हजुर,
अनि त्यो कुरा सारा कुरा यहाँले भन्नुभएको कुरा हामीले आँखाले पनि देखेको छौँ। त्यसले गर्दा त्यसको लागि इमिडिएटली नै हामीले त्यो तोपको विषयमा तोप त सिक्योर पनि गरेको छौँ, अहिले हामीले बाँधेको छौँ।
बाँध्नु भएको छ।
किनभने त्यो हामीले त्यहाँ अब लेखेर पनि राख्ने अलिकति त्यतिखेर हामीले समय पाएनौँ सायद, तर लेखेर राखेर पनि केटाकेटीलाई अथवा हाम्रो अवेरनेस छैन भने त्यसले काम गर्दैन जस्तो लागेको छ। त्यसले गर्दा हामीले यो सिक्युरै गर्नुपर्छ भन्ने हिसाब हाम्रो ठम्याइ छ। त्यसले गर्दाखेरि अहिले सिक्युर गरेको छौँ। अब आउने दिनमा यसलाई कसरी राम्रो तरिकाले राख्ने भनेर चाहिँ अलरेडी यो भइसकेको छ, अब काम पनि हुँदैछ त्यसको लागि। यो मात्रै नभएर तलको हाम्रो मूर्ति जुन चाहिँ हाम्रो के अरे फर्स्ट हाम्रो सिपाही हुनुहुन्छ भनौँ न, हामी हाम्रो पुर्खा, त्यो पनि त्यस्तै अलिकति त्यसको सेफ्टीको विषयमा हामीले सोच्नुपर्ने छ।
ओहो,
अब जस्तै यो भिसी साहबहरूको त यो दरै छ, तर यसलाई पनि अब कोट्याउनै खोज्यो भने त अब सायद केही होला, तर पनि यो जहाँसम्म चाहिँ सिक्युर छ यो अहिलेसम्म। र यी विविध कुराहरू चाहिँ हामीले कन्सिडरेसनमा ल्याइसकेका छौँ। हजुर,
नगरसँग चाहिँ कुरा गर्नुभएको छ कि छैन मामा यो?
यो त अब हाम्रो टर्म्स एन्ड कन्डिसनमा त आएको छ, यो कुरा पहिला भयो, तर अहिलेको यो फिडब्याकहरू चाहिँ हामीले दिएको छैन, किनभने यो अर्ली फेज भएर हामीले हेर्नु बाँकी छ। अब हेरिसक्यौँ कति कुरा, अब चाहिँ हामी कुरा गर्छौँ। हजुर, Thank you.
हस्, thank you मामा। हस्। दर्शक महानुभाव, आज चाहिँ यो नोभेम्बर 11, यस बेला चाहिँ तपाईँको कस्तो छ भन्दा चाहिँ यो यहाँ आउने भिजिटरहरूलाई चाहिँ
ए ल, हस् हस् हस्, यताबाट जाउँ न त।
उहाँहरूले यसरी, हजुर ल यहाँ यसरी
आजको यो दिवस हजुरले यो फुल लिनु पऱ्यो, पपी फुल यो लगाइदिनु होला यसरी।
पप्पी डे गोर्खा चौतारीमा, ल उहाँहरूलाई यसरी बाँड्दै हुनुहुन्छ। ल यसरी हाम्रो मामाहरूले यसरी बाँड्दै हुनुहुन्छ।
घुमौँ हजुर, हेर्नु।
ल आज गोर्खा चौतारी वरिपरि हाम्रो मामाहरू स्पेसल्ली,
यो फुल आजको यो नोभेम्बर 11 पप्पी डेको फुल, यो चाहिँ विशेष यही सम्बन्धी हो। गर्दाखेरि यो हजुरहरूले यसो लगाइदिनु होला। नानीलाई पिनमा लगाउनुपर्छ, अलि अप्ठ्यारो छ तर लगाउने तरिका
ल तिमीले पनि एउटा
ल
यहाँ है तरिका यस्तो
एकदम माया मिलाउनुहोस् ल, एकदम जतन गरेर राख्दा पनि हुन्छ घरमा।
आफै मिलाउनु तपाईँहरूले।
यो अत्यन्त दुर्लभ फुल
यो चाहिँ प्रत्येक वर्ष लगाउनुपर्छ यही टाइममा।
है। ल आज क्याप्टेन पूर्ण लिम्बू, हाम्रो सुवर्ण नेम्बाङ दाजु, हाम्रो देशबहादुर हुप्पा सोङबाङ, हाम्रो मानसिंह तामाङ आमा लगायतको टोली आएर यसरी पप्पी बाँडिरहनु भएको छ, पप्पी फुल है। अत्यन्त ल ओहो है, ल अत्यन्त आमाहरूले चाहिँ गर्दै हुनुहुन्छ।
सर हजुरहरूलाई एउटा यो आज रिमेम्बरेन्स डेको
यो हजुरहरू पहिला यो चाहिँ मैले यहाँ सुने, धेरै धेरै राम्रो लाग्यो। म सङ्खुवासभाबाट आएको,
ओहो
सङ्खुवासभा मेरै जिल्लाबाट आउनुभएको छ।
सङ्खुवासभा माधव हो। हजुर, हजुर कहाँ?
मेरो सङ्खुवासभा चैनपुर 4 मैदानी मेरो गाउँ।
ए लु, मेरो चाहिँ माथि हो।
ओहो ल
पारिपट्टि आउनुहुन्छ।
एकदमै योलाई चाहिँ सल्युट गर्ने हामी यहाँको मेयरले नि सानो कुरोलाई फोकस गरेर यत्रो विकराल रूप ल्याए, अत्यन्तै उनलाई चाहिँ शुभकामना।
हजुर हजुर
यो चाहिँ यो कुन ठाउँलाई चाहिँ एउटा सदुपयोग भएको छ,
वाह
हजुर,
अत्यन्तै उहाँलाई चाहिँ शुभकामना। यस्तै यस्तै गतिविधिहरू हुँदै जाउन्।
thank you so much हजुर, धन्यवाद।
हस् ल, हजुरहरूले पनि यहाँ चाहिँ राम्रो बनाइदिनु भएको चाहिँ मैले थाहा पाइसकेँ।
हजुर
यसको लागि अत्यन्तै हजुरहरूलाई पनि सधैँ विकासको अगाडि प्रेरणा मिलोस्, यही शुभकामना है त।
हस् हस्, यति टाढोबाट आइदिनु भयो, धेरै धेरै धन्यवाद।
है,
हजुरले
यो फुलको महत्त्व बुझ्नुभएको छ तपाईँले?
हजुर होइन, तपाईँलाई पनि एउटा हो, सबैलाई हो।
हो सबैले लगाइदिनुहोस् है।
ए नानी यता हजुर
ल यता, ल यहाँहरू,
सर हजुरलाई
ल ओहो उहाँहरूले यसरी पप्पी फुलमय भएको छ गोर्खा चौतारी हेर्दा हेर्दै। यहाँ आउने भिजिटरहरू धेरैले पप्पी फुल पाइरहनु भएको छ। स्पेसल्ली आज पप्पी डे को बारेमा अघि क्याप्टेन पूर्ण लिम्बू मामाले भनिसक्नु भएको छ। यो सानो सानो नानीहरूलाई लगाइदिनु न बरु, उनीहरू चाहिँ लगाइ नै दिनु मामा, लगाइ नै दिनुहोस् न।
दाइले
यसरी लाउनुपर्छ ल बेबी, हेर त यता है।
नानीहरूलाई लगाइदिनु आउने है, यता उहाँले सिकाइदिनु हुन्छ।
ल ओहो ल
हस्, यो फुल हजुरले हामीले लगाएको छ नि, यसरी लगाइदिनु होला।
ल
यो चाहिँ हाम्रो पिता पुर्खाको सम्झनामा, यो जति चौताराको सम्झनामा भनौँ न, यो
अलिकति ल यसरी उहाँले पप्पी फुलमय बनाउँदैछन् अहिले, लाउरे मामाहरूले बनाउँदै हुनुहुन्छ। ल
तपाईँले पिनबाट लाउनुपर्छ है, यो सम्झना।
ओहो अत्यन्त ऐतिहासिक डे आज।
होइन यसो गर्दा त हजुरले चाहिँ लाउनुहोस् है, नानीहरू चाहिँ
ल ल
फुल लिनु, यो हाम्रो पप्पी लिनुहोस्, यो पिन दिनुहुन्छ, यसरी लाउनुपर्छ। यो चाहिँ सम्झनाको लागि आजको दिन लाउने हो, यो चौतारामा आउनुभयो, हामीलाई एकदम खुसी लाग्यो तपाईँहरूले है। अनि त्यसले गर्दाखेरि यो पनि लगाइदिनुहोस् है,
अह ल
सबैलाई पुग्ने गरी भएन। यता हजुरले
पनि दिनुहोस्।
फुल लगाइदिनुहोस् आजको पप्पी फुल।
हाम्रो लाहुरेहरूको स्पेसली चिनो आज।
यही चौताराको विषयमा हो यो।
ल
हुन्छ, म दिन्छु यता पनि उहाँहरू।
है ल ओहो मामा यता हो।
होइन हजुर, होइन यो त लाउनु पर्छ हजुरहरूले।
ल यता मामा, यता उहाँलाई पेन्सिल दिनुहोस्।
पिन दिनुहोस्, पिन।
सबैले यसरी लगाइदिनुहोस् है। कति राम्रो है आज।
लगाइदिउँ न, खै आउँदैन होला हौ।
ल ओहो ल र टिनाजी यसरी लाउँदै टिनाजी।
ए हस् हस्, ए ल ल ल हस् हस्।
ल
नानीहरूले छ कि नानी अप्ठ्यारो भयो।
ल ओहो ल
अब तलतिर हामी जतिलाई पुग्छ हामीले दिन्छौँ।
ल अत्यन्त
सर हजुर आउनुहोस् है, म
गोर्खा चौतारीमा आज यति धेरै हुनुहुन्छ है।
ए ल फुल हजुरलाई यो पप्पी फुल यहाँ लगाइदिनु पर्यो।
ल ल यसरी एउटा विश्वयुद्ध चाहिँ सम्पन्न भएको मा चाहिँ एउटा खुसी, जो चाहिँ पुर्खाहरूको रगतबाट यो पप्पी फुल उम्रेको भन्ने एउटा किंवदन्ती पनि रहेको छ। यतिखेर हाम्रो दाजु टेकराज तिगेला दाजु हुन्छ। दाजु सेवारो।
सेवारो
दाजु गोर्खा चौतारी पहिलोपल्ट आउनुभयो, कस्तो लाग्यो दाजु?
म पहिलोपल्ट आउँदैछु। एकदम रमाइलो लाग्यो मलाई, एकदम चाहिँ ऐतिहासिक हिसाबले बनाइएको रहेछ।
हजुर
पितृहरूको भिसीहरूको फोटोहरू शुद्ध सम्झनाको लागि राखेर बनेको रहेछ। हाम्रो चाहिँ लामो समय पछाडि धेरै वर्ष अगाडि हाम्रो चाहिँ पितृहरू लडाइँमा चाहिँ संसारभरि छरिएर वीरगति प्राप्त गर्नुभयो, उहाँहरूले भिसी प्राप्त गर्नुभयो र हालसम्म विदेशमा रहनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको नाममा मौन धारण गर्ने कार्यक्रम भयो। त्यहाँ आज उजागर गरिदिनु भयो एकजना हाम्रो क्याप्टेन साहबले, हामीले सुन्न पाइयो र उहाँहरूलाई यो कार्यक्रम आयोजना गर्नुभएको छ।
क्याप्टन साहब।
यो उहाँहरूले चाहिँ यो गोर्खा चौतारी पार्क अत्याधिक चाहिँ मनमोहक बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ भरिभरि धन्यवाद छ। उहाँहरूलाई चाहिँ यो युग युगान्तसम्म यो ठाउँले, यो गाउँले, हामी गोर्खाली नेपालीले उहाँहरूलाई पनि सम्झिरहनेछ र हामीले सम्झिने ठाउँ पनि प्राप्त गरेका छौँ। र हाम्रा पुर्खाहरू पितृहरू संसारभर गोर्खाको नाममा लडेर अहिलेसम्म मृत्युप्रान्त यहाँ उहाँहरूको सम्झना गर्ने ठाउँ पाएकोमा म पनि अत्यन्त हर्षित छु। र आजको आयोजक हामीलाई चाहिँ यहाँ बोलाएर विशेष गरेर हाम्रा सुवर्ण नेम्बाङ दाई उहाँले जाउँ भन्नुभयो, मैले पनि आउने प्राप्त अवसर उहाँले जुराइदिनु भयो, त्यसका निम्ति म अत्यन्त हर्षित छु। धन्यवाद। यति।
जस्तै आज यो दाजु यो लाउनु भएको छ नि पप्पी फुल, हामी सुन्दै आएका थियौँ।
हजुर,
आज त यो पप्पी फुलको महत्त्व त साह्रै गजब रहेछ है।
मैले यो पप्पी फुल सुनेको पनि थिइनँ। उहाँ दाइले आज पप्पी डे भन्नुभयो, अनि के हो पप्पी डे मैले भने, उहाँले आज चाहिँ सम्झना दिन हो पितृहरूको भन्नुभयो।
के हो के हो?
त्यसकारण यो पप्पी फुल जहाँ युद्धमा मृत्यु पश्चात हाम्रा पितृहरूलाई दाह संस्कार गरेको ठाउँमा त्यो चौतारो च्यानमा पछिबाट हाम्रा चाहिँ गोर्खा योद्धाहरू पुनः पुगेर निरीक्षण गर्दा यही फुल फुलेको हामीले देख्यौँ।
ओहो
त्यसकारण त्यो सम्झनामा, त्यो मेमोरीमा, त्यसका निम्ति हामीले यो फुल आज पप्पी फुल बाँड्यौँ भनेर, पप्पी डे भनेर उहाँहरूले अहिले जानकारी गराउनु भयो। मलाई पनि खुसी लाग्यो, यो पनि जान्न पाइयो, यसको निम्ति पनि उहाँहरूलाई धन्यवाद।
हस्, धन्यवाद दाजु। यतिखेर चाहिँ हाम्रो दाजु हुनुहुन्छ सुवर्ण नेम्बाङ दाजु।
हजुर सेवा हजुर, सेवा
दाजु सेवारो। दाजु आज पप्पी डे गोर्खा चौतारीमा मनाइयो है,
हजुर हजुर
साँच्चै राम्रो कार्यक्रम भयो। कति धेरै मान्छे भिजिटरहरूले पप्पी फुल लाउँदा आज होइन उहाँले।
एकदमै यो एकदमै अपर्स झट हामीले अस्तिको दिन मात्रै यसको उद्घाटन गरेको थियौँ।
र हामीले चाहिँ यो अलिकति टाइट टाइट के अरे टाइमिङ थियो, तर हामीले सम्झेर एनिवे हाम्रो पुर्खाहरूलाई सम्झौँ न त भनेर आज सम्झेको हो।
है। भनेपछि जुन एउटा पप्पी फुलको महत्त्व यति गजब रहेछ होइन, पुर्खाहरूलाई त्यहाँ समाधि स्थलमा उम्रेको यो फुल रात, यो बारे अलिकति थोरै भनिदिनुहोस् न दाजु।
हजुर हो, हजुर। अब यो चाहिँ खास खासमा फर्स्ट वर्ल्ड वार चाहिँ 1918 होइन, 11 नोभेम्बरमा सकिएको रहेछ।
हजुर,
त्यही भएर हामीले चाहिँ कमनवेल्थ कन्ट्री, विशेष गरेर कमनवेल्थ कन्ट्रीले चाहिँ हामीले पप्पी डे त्यो दिनमा चाहिँ हामीले पप्पी डे मनाउने गर्छौँ। र कुरा चाहिँ म एक्ज्याक्टली फिगर अब 80,000 भन्ने त मलाई थाहा छ, गोर्खाहरू 80,000 हाम्रो पुर्खाहरूले ज्यान गुमाएको वार सकेको दिन रहेछ क्या यो चाहिँ।
गोर्खा
हाम्रो पुर्खाहरूले, गोर्खाली पुर्खाहरूले है गर्दाखेरि त्यो दिनलाई चाहिँ आज रिमेम्बरेन्स डे भनेर हामीले भन्ने गर्छौँ। मात्रै गोर्खाहरू होइन, त्योभन्दा धेरै लाखौँ हाम्रो गोर्खाहरू मात्रै नभएर कमनवेल्थ कन्ट्रीका युरोपियन सोल्जरहरू, गोर्खालीहरू चाहिँ त्यो दिन त्यो वारमा चाहिँ शहादत प्राप्त गरेको रहेछ। त्यो शहादत प्राप्त गरेको त्यो लडाइँको अन्तिम दिनलाई चाहिँ हामी रफली पप्पी डे भनेर हामी मनाउने गर्छौँ। र अहिले हाम्रा गोर्खा पुर्खाहरूको 13जना भिसी हुनुहुन्छ। 13जना भिसीको चाहिँ यो भित्र के अरे उहाँहरूको जे होस् फोटो राखेको छौँ। उहाँहरूलाई नै सम्झेर हामीले 1 मिनट मौन धारण गरेको थियौँ।
र पप्पी फुल बाँडियो।
हजुर, पप्पी फुल चाहिँ किंवदन्ती भनौँ पक्का के हो, हाम्रो पुर्खाहरूको रगतमा उम्रेको फुललाई पप्पी फुल भन्छौँ। त्यही भएर यो रगतको कलर पनि छ होइन। हो, यसरी संसारको कमनवेल्थमा कमनवेल्थ कन्ट्रीले चाहिँ आज मनाउने गर्छ, आज 11 नोभेम्बरमा त्यसरी छ।
हस्, धन्यवाद दाजु।
हुन्छ हजुर, ल।
भर्खरै चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुसँगको कुराकानीबाट थाहा पाउनुभयो आज पप्पी डे र स्पेसली यो पप्पी के हो अथवा यो पप्पी डे के हो भन्ने बारेमा मैले हाम्रो युकेमा रहनुहुने हाम्रो फुर्के लाउरे अर्थात् नरेश तुम्हाम्फे उहाँको यो जानकारीमूलक भिडियोलाई मैले युट्युबमा समेटेको छु मेरो च्यानलमा। उहाँप्रति आभार प्रकट गर्दै यो भिडियो राखेको छु। पप्पी डे के हो हेर्नुहोस् है त।
आज म तपाईँहरूलाई पपी फुलको बारेमा बताउन चाहन्छु, किन लाउँछौँ भनेर। यो कथा आजभन्दा लगभग 110 वर्ष अगाडि पहिलो विश्वयुद्ध फर्स्ट वर्ल्ड वारमा सुरु हुन्छ। एकजना कनेडियन डक्टर आर्मी हुन्छन्, उनले अब ज्यान बचाउँछन् तर आफ्नो नजिकको साथीको ज्यान बचाउन सक्दैनन्। त्यसपछि एकदमै दुःखी हुन्छन्, अब फ्युनरल सर्भिसपछि फर्किन्छन्। त्यसपछि त्यो फ्लान्डर्स फिल्ड भन्ने एउटा फ्लान्डर्स भन्ने ठाउँ छ बेल्जियममा, त्यहाँ बसेर उनले कविता रच्छन्। अनि कविताको पहिलो दुई लाइन कसरी जान्छ भने, in Flanders field the poppies grow between the crosses row on row भनेर जान्छ। त्यसपछि लडाइँ सकिन्छ। लडाइँ सकेपछि त्यो कविता, त्यो पोएम एउटा लन्डनको न्युज पेपरमा पब्लिस हुन्छ, सबैलाई मनपर्छ। अनि युएसको एउटा न्युज पेपरमा पनि पब्लिस हुन्छ। अनि युएसको एकजना प्रोफेसरलाई अवधि मनपर्छ, अनि उनीहरूले पपी फ्लावर लगाउन मान्छेहरूलाई चाहिँ भन्छन्। त्यसपछि यो आइडिया फ्रान्सको एकजना, उनी पनि टिचर हुन्छन्, उनलाई एकदमै मनपर्छ। अनि उनीहरूले चाहिँ च्यारिटी गरेर पैसा उठाएर अब जो जो लडाइँमा ज्यान गुमाएका थिए उनीहरूको फ्यामिलीहरूलाई प्रोभाइड गर्छन्। त्यसरी नै यो एउटा देशबाट अर्को देश हुँदै इन्टरनेसनल चाहिँ मुभमेन्ट हुन्छ। अनि किन नोभेम्बर 11मा भन्दाखेरि पहिलो विश्वयुद्धको अन्त्य भनेको नोभेम्बर 11मा भएको थियो। त्यो थियो 11th of November 1918मा। अनि बिहान सिग्नेचर भएको थियो। त्यसपछि दिउँसो 11 बजे चाहिँ सिज फायर, यानि कि गोला बारुद अब स्टप भनेर सिज फायर भएको थियो। त्यही भएर नोभेम्बर 11को 11 बजे बिहानको 2 मिनट साइलेन्स अब्जर्भ गरिन्छ, मौन धारण गरिन्छ। अनि हरेक वर्ष यसरी नै जसरी आज हामी मनाउँदैछौँ त्यसरी नै परेड गरेर रिमेम्बरेन्स परेड मनाइन्छ। अनि पपी फ्लावर पनि उहाँहरूको सम्झनामा लगाइन्छ। धन्यवाद।
दर्शक महानुभाव, यो भिडियोबाट र यो हाम्रो नरेशजीको यो भनाइ फुर्के लाउरे, उहाँ अत्यन्त राम्रो कलाकार पनि हुनुहुन्छ र अत्यन्त राम्रो लिम्बू भाषा प्रशिक्षक पनि भन्न चाहन्छु म। र उहाँको टिकटकहरूमा अत्यन्त धेरै लिम्बू भाषा याक्थुङ पान हो आसी भन्ने अथवा त्यो तरिकाले उहाँले चाहिँ धेरै राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ, टिकटकमा पनि बनाउनु भएको छ। अझ उहाँको त एकैजना व्यक्तिलाई 3-4वटा मान्छे बनाएर पनि उहाँले अत्यन्त सन्देशमूलक भिडियो पनि बनाउनु भएको छ र त्यो बारेमा तपाईँले जानकारी पाउनुभयो। छुच्ची लिम्बुनी उहाँको अत्यन्त गीत चर्चित छ र यो सँगै म यतातिर हाम्रो क्याप्टेन पूर्ण लिम्बूले के भन्दै हुनुहुन्छ भिजिटरहरूसँग।
त्यसैको लागि चाहिँ यो फुल हजुरहरूलाई वितरण गरे।
ल, यसरी चाहिँ पप्पी डेको बारेमा क्याप्टेन पूर्ण लिम्बू मामाले जानकारी गराउनु भयो। मामा, आज स्पेसली कस्तो लाग्यो यो छोटो अवधिमा टाइम तयार गर्नुभयो तपाईँले होइन?
हजुर, यो एकदम सल्लाह सुझावको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
हाम्रो प्लानिङ त पहिला त अब ठुलै नै मतलब अलिकति त्यो प्लानमै गर्नुपर्छ जस्तो लागेको थियो, तर यो हिजो अस्ति तिन चार दिन अगाडि मात्रै अब ओपनिङ भएको कारणले गर्दाखेरि फेरि अरू पनि रिमेम्बरेन्स के अरे परेडहरू विभिन्न ठाउँ भएको कारणले गर्दाखेरि सायद यहाँ भिडभाड हुन्छ होला भनेर चाहिँ हामीले यसलाई नगरौँ कि भन्ने जस्तो लागेको थियो।
ओपनिङ भएको है,
तर पनि यहाँहरू सबैको सल्लाह सुझाव अनुसार चाहिँ यहाँ आउने जेनरल पब्लिकलाई पनि यसको विषयमा केही अलिकति ज्ञान भयो भने राम्रो हुन्छ होला भन्ने लागेर बिहानै प्लानिङ गरेर चाहिँ अहिले हामी यो छोटो कार्यक्रम गर्न चाहिँ यहाँ आएको।
जानकारी दियो
हजुर,
है, जस राम्रो भयो होइन?
एकदम राम्रो भयो, एप्रिसिएट गर्नुभयो उहाँहरूले होइन। उहाँहरूलाई पनि केही धेरै थोरै हाम्रो चौताराको विषयमा, आजको डेको विषयमा थाहा भयो नि उहाँहरूले, सायद उहाँहरूले अरूलाई पनि पास गर्नुहुन्छ है, पछि यो दिनमा गयो भने चाहिँ फुल पनि पाइन्छ है भन्ने होला।
हजुर।
हजुर
अब अर्को साल चाहिँ सायद यो नोभेम्बर 11 बिहानदेखि बेलुकासम्म कसैलाई नछुटाउने गरी।
हजुर, हामी राख्छौँ त्यही तरिकाले चाहिँ जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी के अरे पपी फुल चाहिँ के अरे प्रेजेन्ट गर्छौँ। धन्यवाद।
हस् हस्, thank you मामा। उहाँ हुनुहुन्थ्यो हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामा र भिजिटर अहिले यतिखेर धेरै आइरहनु भएको छ। यो सँगै तपाईँहरूलाई आज कस्तो लाग्यो र स्पेसल्ली मैले पप्पी डेको बारेमा हाम्रो नरेशजीको भिडियोले चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ क्लियर गरिसकेको छ। नरेशजी, धेरै धेरै धन्यवाद। तपाईँ नेपालमा छुट्टी आउँदाखेरि मैले निकै भेट्ने प्रयास गरेँ, विश्व भाइसँग पनि कुरा गरेँ तर संयोग भएन। अब अर्को पल्ट आउँदा भेट्नुपर्छ र तपाईँको अभियान अत्यन्त सफल रहोस् भन्न चाहन्छु। र आज लाउरेहरूको यो पप्पी डे एउटा चाहिँ कस्तो हो भने तपाईँको विश्वयुद्ध सम्झिने यो दिनलाई अत्यन्त गजबले उहाँहरूले यहाँ आउनुहुने महानुभावहरूसँग पनि उहाँले सेयर गर्नुभयो र त्योसँगै अत्यन्त सफल पनि भयो भन्ने मलाई लाग्छ। यिनी विषय र प्रसङ्ग राखे विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा आज यो पप्पी डेको सन्देश राम्रो गयो भन्ने लाग्छ र यिनी विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय गोर्खा।